पछिल्लो समय गठबन्धन सरकारमा मन्त्री हेरफेरको विषयले निकै चर्चा पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार एक वर्ष पुगेपछि मन्त्री हेरफेर गर्न चाहे पनि कांग्रेसभित्र भएको मत विभाजनले निष्कर्षमा पुग्न ढिलाइ भएको अनुमान गरिएकै बेला कांग्रेस सभापति शेरबहादुर देउवा तयार नहुँदा मन्त्री फेर्न नसकिएको प्रधानमन्त्री ओलीको स्पष्टोक्तिलाई अर्थपूर्ण ढंगबाट हेरिएको छ। जसपा र लोसपाका 3 मन्त्री परिवर्तन हुने र कांग्रेस एमालेका मन्त्री भदौको दोस्रो साता फेरिने चर्चा चलिरहेका बेला प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिले ओली देउवाबीच मनमुटाव सुरु भएको हुन सक्ने आकलनकै बीच मन्त्री हेरफेर नगर्ने देउवाको अडानले प्रधानमन्त्री ओली थप संकटमा परेको स्पष्ट देखिन्छ। देउवा तयार नभएकै कारण मन्त्री फेरबदल रोकिएको ओलीको प्रश्नोक्तिले नयाँ मन्त्री नियुक्तिका लागि नाम लिएर बालुवाटार पुगेका जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई पार्टीभित्र अनुत्तरित बन्न पुगेका छन्। ओली सरकारमा अहिले जसपाबाट प्रदीप यादव खानेपानी मन्त्री र नवल किशोर शाह महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री रहेका छन्। दुवै मन्त्रीलाई फिर्ता बोलाएर खानेपानीमा वीरेन्द्र महतो र महिला बालबालिकामा रन्जु ठाकुरलाई पठाउने निर्णय गरिसकेको जसपा कांग्रेसप्रति समेत रुष्ट बन्दै गएको अनुमान गर्न सकिन्छ। उता कांग्रेस सभापति देउवालाई मनाएर अहिलेका मन्त्रीहरू मध्ये अधिकांशलाई परिवर्तन गर्ने आफ्नो प्रयास जारी रहेको प्रधानमन्त्री ओलीले बताइरहँदा सत्तारूढ दल कांग्रेसका नेताहरूले अहिले पार्टीबाट सरकारमा गएका मन्त्रीहरू हेरफेर नहुने प्रष्ट धारणा राख्नुले पनि ओली सरकारको जग हल्लिएको त होइन भन्ने आकलन समेत राजनीतिक वृत्तमा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार एक वर्ष पुगेपछि मन्त्री हेरफेर गर्न चाहे पनि कांग्रेसले आफ्ना मन्त्रीहरू नफेर्ने निष्कर्षमा पुग्दा गठबन्धनका दुई ठूला दल बीचमै मनमुटाव सुरु भएको हुन सक्ने जानकारहरूको ठहर छ। हाल उपप्रधान तथा शहरी विकास मन्त्रालयको जिम्मेवारी लिएर प्रकाशमान सिंहले कांग्रेसबाटै सरकारको नेतृत्व गरिरहेका छन् भने प्रधानमन्त्रीलाई जसपा र लोसपाले मन्त्री बदल्न दबाब दिइरहेका छन्। जसपाले जस्तै लोसपाले पनि श्रम मन्त्री शरद सिंह भण्डारीलाई फिर्ता बोलाएर सर्वेन्द्रनाथ शुक्ललाई मन्त्री बनाउन प्रधानमन्त्रीलाई आग्रह गरिरहेको अवस्थामा मन्त्री हेरफेर नगर्ने कांग्रेसको अडानपछि ओलीले अब कस्तो रणनीति अपनाउलान्?